हामीले के गर्यौँ त यहाँ जम्मा एउटा इमेज थप्यौँ जसको क्लास चाहिँ इमेज रेस्पोन्सिभ भनेर राखेको छु मैले अहिले। अनि इमेजहरू चाहिँ एउटा पिज्जा राखेँ, अर्को बर्गर राखेँ, अर्को मोमो राखेँ है। अनि अब मलाई के चाहिन्छ भने यसलाई मैले सेभ गरेर उतापट्टि ब्राउजरमा हेर्दा कस्तो आइरहेछ हाम्रो, यस्तो आइरहेछ होइन। अब यो कुरालाई चाहिँ मैले अब कस्तो खोजिरहेको छु भने यो जुन पिज्जा भनेर लेखेको कुरा छ नि, यो टेक्स्टलाई चाहिँ म यहाँनिर कतैतिर ल्याएर राख्छु है, यहाँ कतैतिर ल्याएर राख्छु। अनि यो इमेजको माथिपट्टि कतैतिर आउने बनाउने, प्लस मलाई के गर्नु छ भने यो इमेजलाई चाहिँ राउन्डेड बनाउनु पर्यो क्या, राउन्डेड बोर्डर्सहरू राउन्डेड बनाउनु पर्यो। सो त्यसको लागि एउटा क्लास लेख्ने है, त्यो इमेजमा गएर एउटा क्लास थप यहाँनिर इमेज रेस्पोन्सिभमा स्पेस देऊ अनि इमेज ड्यास राउन्डेड भनेर राख है, इमेज राउन्डेड भनेर राखेँ मैले। अब यो क्लासलाई हामीले डिफाइन गर्नु पर्यो कहाँ, सिएसएसमा, सबैमा राख्यो है, तिनटैमा, इमेज राउन्डेड, इमेज राउन्डेड है। यसलाई मैले सेभ गरेँ। Now let's go to style.css. Are you ready for this?
के गर्नु भर्खर यहाँ?
मैले एउटा क्लास थपेँ इमेज राउन्डेड भन्ने क्लास, यो क्लास थपेँ है।
रेस्पोन्सिभ भित्रै।
रेस्पोन्सिभ पछाडि स्पेस छोड्ने and then after image rounded भयो, गरियो यति। ल यति गरियो भने पछाडि यो इमेज राउन्डेडलाई अब style.css मा जाऊ अनि इमेज भन्ने हामीले जहाँनिर डिफाइन गरेको छ नि अगाडि इमेज रेस्पोन्सिभ, त्यहीँभन्दा मुनिपट्टि जाऊ अनि कुन क्लास हो, क्लास सेलेक्टर के हो, डट हो है। सो क्लास सेलेक्टर डट अनि इमेज राउन्डेड है। त्यो इमेज राउन्डेडलाई अब यहाँ के लेख भने यसको चाहिँ हामी बोर्डर रेडियस राख्यौँ है त। Border radius let's check for 2 pixel कस्तो आउँछ चेक गरौँ है। रिफ्रेस गरौँ, यतापट्टि जाउँ, हल्का अलिकति राउन्डेड भएको हो। त्यस्तै अब यसलाई म अझै let's 5 pixel बनाएँ। हल्का हेर त यो इमेज अलिकति बाङ्गेको जस्तो देख्यो यहाँनिर बोर्डरहरूमा हेर त, if you can C, हेर त यहाँ इमेजमा हल्का अलिकति बोर्डर आएको छ नि होइन। ल यो बोर्डरलाई अझै धेरै नै देखाउन मन छ भने 10 पिक्सल जति राखिदिउँ न त, let's check it है। ल अब चाहिँ अलिकति अलि धेरै नै आयो होला होइन, स्पेस आयो। अब मलाई के गर्नु छ भने ठ्याक्कै एक्ज्याक्ट के गर्नु पर्यो भने यो कन्टेनरलाई, यानि कि यो अहिले जुन मैले कार्ड डिफाइन गरिरहेको छु नि होइन, यो कार्डलाई चाहिँ मलाई के गर्नु पर्यो भने कुनै एउटा पोजिसनमा फिक्स राख्नु पर्यो क्या है। पोजिसन चाहिँ एब्सोल्युट यही पोजिसन 0 0, यो कार्डलाई चाहिँ मलाई एब्सोल्युट त्यही पोजिसनमा राख्नु पर्यो भने म अब के गर्छु भने अर्को छुट्टै क्लास बनाउँछु है। यहाँनिर जाउँ, म यो कार्डको लागि चाहिँ यो कार्ड डिभिजनलाई चाहिँ फ्लोट कन्टेनर भनेर बनाउँछु है। फ्लोट कन्टेनर भनेर बनाऊ, जसले के गरिदिन्छ भने फ्लोट गरिदिने काम गर्छ है। त्यस्तै यो H3 छ नि, H3 मा नि क्लास लेख त एउटा, क्लासमा चाहिँ फ्लोट टेक्स्ट, टेक्स्टलाई पनि फ्लोट गराउनु पर्छ नि त हामीलाई होइन। त्यो जुन टेक्स्ट आउँछ हाम्रो, त्यो टेक्स्टको चाहिँ कलर पनि चेन्ज गर्ने प्लस त्यसलाई फ्लोट पनि गर्ने। त्यसको लागि मैले क्लास लेख्नको लागि त्यो गरेँ। यति दुईवटा क्लास थप्यो, सबैमा थप्नुपर्छ है। पहिला अहिले म एउटामा गरेर हेर्छु। सो फ्लोट कन्टेनर, अब यता जाऊ style.css मा जाऊ। हाम्रो फ्लोट कन्टेनर भनेको के को लागि हो त, हामीले अहिले गरेको क्याटेगोरिजको लागि हो नि होइन। सो यहाँनिर गएर फ्लोट कन्टेनर भनेर हालेँ। यो फ्लोट कन्टेनर चाहिँ पोजिसन भन्ने हुन्छ, एब्सोल्युट राखिदिउँ है डट। अर्को हामीसँग फ्लोट टेक्स्ट भन्ने होला, फ्लोट टेक्स्ट चाहिँ पोजिसन रिलेटिभ है त। यो पोजिसन एब्सोल्युट र रिलेटिभले के काम गर्छ अहिले भन्छु है। भयो, यति गर्यो, ल यति गर। Float container position absolute, float text position relative. HTML मा भयो, यति भयो। HTML हेर त, मैले यो कार्डसँगै यहाँ एउटा क्लास थपेँ फ्लोट कन्टेनर, ठिक छ। त्यस्तै H3 मा मैले एउटा के थपेँ, फ्लोट टेक्स्ट भनेर थपेँ, ठिक छ। ओके भयो, यति गर्यो। यो कार्डको डिभिजनमा फ्लोट कन्टेनर भन्ने क्लास थप्ने प्लस H3 मा एउटा क्लास थप्ने फ्लोट टेक्स्ट भनेर क्लास थप्ने, गरियो यति। त्यस पछाडि now let's go to style.css। अब style.css मा जाऊ।
स्टाइल डट सिएसएसमा के छ त भन्दा फ्लोट कन्टेनरमा पोजिसन एब्सोल्युट, फ्लोट टेक्स्टमा पोजिसन रिलेटिभ। एब्सोल्युट भनेको एक्ज्याक्ट त्यही भनेको क्या, बुझ्यो? रिलेटिभ भनेको अब यसको मैले चाहिँ केही हदसम्म त्यही कन्टेनरभित्र तर त्यसलाई चाहिँ मैले कतैतिर रिलेटिभमा कतापट्टि लैजाने त्यो लैजान सक्छु भनेको। Let's save and check केही भयो कि भएन भनेर। हेर त अब चाहिँ भद्रगोल भएर आयो होइन। Now let's maintain this. यसमा चाहिँ हामीले के गर्नु पर्यो भने फ्लोट कन्टेनर भइहाल्यो, पोजिसन पनि भइहाल्यो। Let's go here. अनि लेफ्टमा राखौँ, लेफ्टमा चाहिँ केही पिक्सल केही पर्सेन्ट क्या लेफ्टतिर है, लेफ्टतिर कति पर्सेन्ट राखौँ, 4% राखिन्छ है। अनि let's check it. यो के भइरहेछ, यो किन यसरी आयो भन त? मैले एउटा मात्रै कन्टेनरलाई फ्लोट कन्टेनर राखेको छु, राइट? भनेपछि मेरो फर्स्टको कन्टेनर यानि कि पिज्जाको कन्टेनर मात्रै रिलेटिभ पोजिसनमा मैले जहाँ भनेको त्यहाँ आइरहेछ क्या, फ्लोट भइरहेछ। त्योभन्दा बाँकी अरूलाई मैले त्यो फ्लोट कन्टेनर राखेको छु छैन नि त, that's why त्यो भइरहेछ क्या। अब मैले के गर्छु भने पिज्जालाई, यो पिज्जा फ्लोट टेक्स्टलाई मैले अब गर्छु, लेफ्टबाट 4% लगेँ, ओके। लेफ्टबाट 4% लग्दा अलिकति चेन्ज देखिएन, let's make it 30% है त। हेरौँ त कहाँ जान्छ। आयो पिज्जा अलिकति साइडमा आयो होइन। ल लेट्स बटमबाट भनेको फोटोको बिचमा माथिपट्टि लानु पऱ्यो नि होइन, भनेपछि बटमबाट अलिकति माथि सार्यो भने त्यो त के हुन्छ नि होइन। सो बटमबाट कति पिक्सल माथि छोड्ने भन्ने कुरा त्यहाँ डिफाइन गरिदिने। सो बटम भनेर डिफाइन गर, बटमबाट कति पिक्सल छोड्दा ठिक होला, 10 पिक्सल रे। ल let's check it है त, कस्तो भयो। 10 पिक्सलले पुगेन, यहाँ 30 पिक्सलै राखिदिन्छ है। ल माथि गयो, अब पिज्जा माथि गयो कि छैन हेर त, फोटोमा पुग्यो छ है। भनेपछि लेफ्ट लाइन अझै पुगेको छैन, 30% नै पुगेन। Let's make it 35% है। हेर त अब यो कन्टेनरको यो फोटोको बिचतिर आयो होइन, यो माथि पनि अझै मिलिरहेको छैन नि, यसलाई म अझै मिलाउँछु। यो बटममा चाहिँ अझै राख्थ्यो बढी, 40 पिक्सल राख्थ्यो। Let's check it भयो है। अब म यसमा के गर्छु भने कलर चेन्ज गर्छु, यसको कलर चाहिँ व्हाइट बनाउँछु, फ्लोट टेक्स्टको कलर चेन्ज गर्छु है। फ्लोट टेक्स्टको कलर चेन्ज गर्नलाई चाहिँ के गरौँ भने H3 मै राख्ने क्लास है। H3 हामीले जहाँ जहाँ युज गर्छौँ त्यो H3 मा चाहिँ त्यो आओस् भनेर। सो म यहाँ H1 H2 मैले कहाँ डिफाइन गरेको छु नि होइन। ओके, H2 भन्दा मुनिपट्टि जाऊ, H3 भनेर डिफाइन गर, त्यहाँभित्र मलाई कलर चाहियो, कलर चाहिँ व्हाइट बनाइदियो, ठिक छ। अनि यसको फन्ट साइज अलिकति बढाइदिउँ। सो यसको फन्ट साइज चाहिँ कति रेम, 2 रेम 1 रेम राखौँ है त। Let's check it कति हुन्छ। भयो, पिज्जा आयो। अझै लेफ्टतिर अलिकति बिचतिर त्यो सेन्टरमा भएको छैन है, सेन्टरमा भएको छैन भने त्यसलाई सेन्टरमा बनाउनलाई यहाँ हेर है, मैले गरेको के हो, पोजिसन सुन है, मैले फ्लोट कन्टेनरको पोजिसन एब्सोल्युट बनाएँ भनेपछि त्यो मैले जहाँ डिफाइन गर्छु त्यहीँ आइदियो भनेको त्यो डिभिजन, ठिक छ। अनि त्यसपछि फ्लोट टेक्स्टमा मैले के गरेँ भने पोजिसन रिलेटिभ राखेँ। रिलेटिभ भनेको चेन्ज हुन सक्छ भनेको क्या, यसलाई मैले फ्लोट गराउन सक्छु क्या, जहाँ मलाई चाहिन्छ त्यहाँ राख्न सक्छु भनेको। अब के भयो भने त्यो कन्टेनरभित्र त्यो पिज्जा भन्ने छ नि, भयो यति गर्यो,
कहाँ हरायो कहाँ हरायो?
Float text float container, float कन्टेनरमा position relative राख्ने, फ्लोट टेक्स्टमा position relative left 30 20 35% राखेको छु, 35%ले पुगेन, अझै 45% राखौँ है, 50 राख्दा चाहिँ अलिकति उतै गएको जस्तो देखिन्छ। ल ठिक छ है। अब मिलेको जस्तो देख्यो, देखियो नि होइन। ल मिल्छ, त्यहाँ पनि मिल्छ है, घरमा गएर हेर्ने अनि मिल्छ।
इन्डेक्समा फ्लोट टेक्स्ट कहाँ युज भएको?
ल अब यहाँ हेर्ने, ल अब उता जान्छु म, इन्डेक्समा जान्छु। मैले फ्लोट कन्टेनर यहाँ राखेको छु कार्डमा, त्यस्तै यो फ्लोट कन्टेनर यहाँ राख, तल्लो कार्डमा पनि राख, तल्लो कार्डमा पनि राख, ठिक छ। त्यस्तै फ्लोट टेक्स्ट यो क्लास चाहिँ तिमीले तल H3 लाई पनि त्यही क्लास देऊ, तल्लो H3 लाई पनि त्यही क्लास देऊ। गर्यो यति, यति गरे पछाडि let's see के भइरहेछ। अब बिग्रेर आयो होला, सबै एकै ठाउँमा बस्यो है। यसको लागि अब के गर्नु पर्यो भने margin left, let's go to कार्डमा यो मार्जिनलाई चाहिँ हटाइदिउँ है।
के भइरहेछ? लेफ्टबाट 45%। अब let's check it है। अब मैले अघि कसरी गरेको थिएँ त्यो हेर्छु म, चिट चोर्छु। Width float margin, float container position relative, position absolute, bottom 50 pixel, left 40%। हामीले 45% राखेको छौँ, it's okay, केही भएन है। सो index.html मा जाउँ। ओके, टेक्स्ट व्हाइट भनेर यसले छुट्टै क्लास बनाएर रहेछ, मैले S3लाई क्लास गरिदिएँ, त्यो पनि केही फरक परेन। फ्लोट कन्टेनर, let's see हाम्रो कार्डमा केही डिफ्रेन्स छ कि? ठिक छ, सब कुरा त यसो देख्दा त सब ठिक छ। ओके, गरेको त्यही हो, हामीले पनि त्यही नै सिएसएस राखेको छौँ। I think यहाँ के छुटिरहेछ भने क्लास
कन्टेनरै मिलाएको छैन जस्तो
कन्टेनर राखेको छ, कन्टेनरभित्रै छ।
होइन, यसो
पखै
क्याटेगोरिजभित्रै पसेन नि त।
कन्टेनर मिलिरहेछ। Let's see है त कन्टेनरमा के छ हाम्रो क्लास।
तर त्यो फ्लोट कन्टेनरमा पोजिसन रिलेटिभ राख्नु,
हजुर,
फ्लोट कन्टेनरमा
let's see है के भइरहेछ, यहीँबाट हेरौँ न। अब के गर्दा मिलाउँछ, कुटेर मिलाउनु पर्छ।
पोजिसन त पोजिसन एब्सोल्युट हुन बेस्ट होला, रिलेटिभ राख्नु।
ओके, let's check it है त। पोजिसन चाहिँ रिलेटिभ राखौँ, तल्लोपट्टि हाम्रो टेक्स्टलाई चाहिँ ओके, ठ्याक्कै मैले ठ्याक्कै उल्टो गरेको छु क्या है। पोजिसन एब्सोल्युट र रिलेटिभमा ठ्याक्कै उल्टो गरेँ क्या, that's why त्यो प्रब्लम भइरहेछ। यहाँनिर जाउँ, हाम्रो कन्टेनरमा चाहिँ तिमीले रिलेटिभ राख्थ्यौ, त्यस पछाडि फ्लोट टेक्स्टमा चाहिँ एब्सोल्युट राख्थ्यौ है। जहिले कन्फ्युजन हुने कुरा हो यो। ल मार्जिन लेफ्ट, ठ्याक्कै बिल्कुल अघि जे गरेको थिएँ त्यसको अपोजिट गर है। ओके, मार्जिन अलिकति बढाइदियो, 4% गऱ्यो भने हाम्रो एबाउट 2 हुँदो रहेछ। हेर त, ठिक छ है। हेर त, अघिसम्म मिलेको थिएन होइन, यसलाई मार्जिनलाई मैले 2% राखेको थिएँ, यहाँ मार्जिन चाहिँ 4% जति राख्थ्यो मिलेर आउँछ है। मार्जिन 4% राख ल सबैले, यो कार्डमा मार्जिन 4% म यहाँ थप चेन्ज गरिदिन्छु। मैले 2% राखिरहेको छु, 4% राखेँ है।
है।
अझै भएन। ल ओके, यति भयो भने ठिक हुन्छ है। सबै हिट एन्ड ट्रायल हो कि, यहाँबाट मिलाउँदै मिलाउँदै उता चेन्ज गर्ने हो। ल हेर त, मैले अहिले के चेन्ज गरेँ भने कार्डको विड्थ चाहिँ 28% बनाएँ अनि यसको मार्जिन चाहिँ 2% सेट गरेँ है। प्लस यहाँ चाहिँ पोजिसन रिलेटिभ टु एब्सोल्युटलाई मैले ठ्याक्क अपोजिट गरिदिएँ, फ्लोट कन्टेनर र फ्लोट टेक्स्टलाई। भयो, यति गर्यो। त्योभन्दा पछाडि अर्को सेक्सन गर्ने। अब नेक्स्ट सेक्सन हाम्रो के छ?
त्यो अहिलेको एच3को कोड हो नि त।
H3। H3मा जम्मा एउटा टेक्स्ट मात्रै राखेको होला नि, कलर व्हाइट गरेको छ, फन्ट साइज 1 rem गरेको छ, अरू केही गरेको छैन। यसलाई अलिकति बढाउन मन लाग्छ भने बढाइदिनु भयो। आयो
क्याटेगोरीभित्र चाहिँ
के क्याटेगोरीभित्र आएन?
यसको छुट्टै छुट्टै भने त्यो हेर्नै पर्छ।
ल ठिक छ है, यति गऱ्यो होइन, क्याटेगोरिजहरू पनि सबै भयो है, क्याटेगोरिजको सेक्सन पनि मिल्यो। अब त्योभन्दा पछाडि अब हामीलाई के चाहिन्छ त? Now let's go to next section. इन्डेक्समा जाउँ। इन्डेक्समा हाम्रो के छ? फुड मेनु छ है। फुड मेनुमा मैले के भनेको छु? बक्स चाहिन्छ। बक्समा कस्तो हुन्छ, एउटा एकपट्टि साइडमा इमेज आउँछ, एकपट्टि साइडमा डिस्क्रिप्सन आउँछ। सो दुईटा डिभिजन सेट गर्नु पर्यो। यहाँ जाऊ, यो बक्सलाई हटाइदेऊ, यसमा एउटा डिभिजन राख, डिभिजनमा चाहिँ बक्स इमेज भनेर राख, ठिक छ। त्यस पछाडि अर्को डिस्क्रिप्सन हुन्छ, यहाँ चाहिँ इमेज आउँछ भनेर इमेज ट्याग पनि राख। इमेजलाई सर्च गरौँ, के हो? आइएमएजी इमेजभित्रको। ल मेनु, मैले मेनु पिज्जा राखिदिएँ ल। त्यसपछि यहाँनिर चाहिँ मेनु पिज्जा भनेर लेखिदिउँ। अनि यसको क्लास चाहिँ के छ अरे हामीसँग? इमेज रेस्पोन्सिभ प्लस यो कर्भ पनि चाहियो भने इमेज राउन्डेड है त। यति गरेँ, यो इमेजको काम सक्यो। त्यस पछाडि अर्कोमा जाऊ, डिभ डट मलाई चाहिँ बक्सको डिस्क्रिप्सन भनेपछि बक्सको डिस्क्रिप्सन भनेर राखेँ। त्यहाँभित्र चाहिँ के हुन्छ भने सबभन्दा टप एउटा हेडिङमा चाहिँ के आउँछ, एउटा H3 अथवा कुनै एउटा ट्याग आउँछ है।
क्लास पनि बनाएको यसमा क्लास
हजुर हेर न त्यहाँनिर के के छ क्लास, एउटा बक्स इमेज भन्ने क्लास बनाएँ अनि इमेज राउन्डेड र इमेज रेस्पोन्सिभ, इमेज राउन्डेड र इमेज रेस्पोन्सिभ राखेको छ है। अब बक्स डिस्क्रिप्सनभित्र H3 राखेँ। अब यहाँनिर के प्रब्लम भयो भने मैले यहाँनिर H3 राखेँ भने माथिको H3ले हामीलाई कलर व्हाइट गरिदिन्छ होइन। अब त्यो कलर व्हाइटलाई छुट्टै राख्नु पऱ्यो क्या, क्लासै छुट्टै बनाउनु पऱ्यो। ल अहिले गरौँ है त। H3 गरेँ, H3मा चाहिँ मैले के लेख्नुपर्छ नि होइन, त्यहाँ के हो, यो चाहिँ कुन मेनु हो अथवा के हो भनेर लेख्नु पऱ्यो नि होइन। सो हाम्रो यो के हो अरे पिज्जा राखेको छ नि त।
त्यो बक्स वान भित्रै बक्स आयो।
हो बक्सभित्र हेर, बक्सभित्र एउटा डिभिजन बनाउने, बक्स इमेज भन्ने डिभिजन, अनि त्यसपछि बक्स डिस्क्रिप्सन भन्ने डिभिजनमा मैले H3 लेखेँ। त्योभन्दा मुनि मलाई एउटा स्प्यान राखौँ, अनि त्यस पछाडि यो चाहिँ प्राइस हुन्छ होइन। सो मैले यसलाई क्लास पनि डिफाइन गरेँ, यो चाहिँ आइटमको प्राइस भनेर राखेँ है। ल अब यहाँ चाहिँ प्राइस राख्ने डलर समथिङ। ल त्यसपछि फेरि अर्को डिभिजनमा त्योभन्दा तल्लो लाइनमा, अथवा यसलाई मैले प्याराग्राफमा लेख्दा के हुन्छ, त्यो फेरि यहाँभन्दा तल केही डिस्क्रिप्सन, फेरि अर्को प्याराग्राफ।
आइटमको डिस्क्रिप्सन। मैले जे जे लेख्छु त्यही गर न, अनि बुझिन्छ के गरेँ। डिस्क्रिप्सन यहाँ चाहिँ केही डिस्क्रिप्सन लेख है। ल यति आउनु पर्यो भनेर मेरो एजम्पसन यति हो है। सेभ गरेँ मैले यसलाई, भयो, सेभ गऱ्यो सबैजनाले। अनि यहाँभन्दा मुनिपट्टि एउटा बटन पनि राखिदिउँ है। बटन चाहिँ हामीसँग क्लास छ बटन भन्ने, बटन प्राइमरी भन्ने क्लास नै छ। सो यहाँ बटनमा चाहिँ अर्डर भनेर लेखौँ अथवा अर्डर now भनेर लेखौँ।
जे पाइ त्यही टाइप गरेर।
त्यहाँ तिमीहरूले केही लेख न, केही टेक्स्ट। ल यति लेखेँ मैले। अब हेरौँ हाम्रो कस्तो भइरहेछ।
मसालेदार।
त्यो जे लेखे नै हुन्छ क्या त्यहाँ, that is only the description. त्यो डिस्क्रिप्सन तिम्रो आधारमा लेख न। खोइ त अनि सफिनले गरे
त्यहाँ छुट्टिएको थियो।
छुट्टै चाहिँ होइन, अहिलेको त गर्न मिल्यो नि त नि, छुटेकोलाई छोडिदिने नि।
ओहो, रतन फर्ममा आयो। त्यो अस्ति अस्ति भिडियो बनाएर हालिदिँदा 2 मिनटमा।
भयो यति गऱ्यो। Let's see है कस्तो भयो। यहाँ आयो, एक्सप्लोर फुडलाई नै बिचमा ल्याउनु पऱ्यो नि होइन। एक्सप्लोर फुडलाई बिचमा ल्याउन के गर्नुपर्छ, यहाँनिर क्लास टेक्स्ट सेन्टर है। रिफ्रेस गरौँ। एक्सप्लोर फुड नै अझै माथि छोइएकै जस्तो लागिरहेछ। मैले मार्जिन बटन राखेको थिएँ होइन S2लाई। ओके 1% राखेको रहेछ, अलिकति बढाइदिउँ न त है, 2%। ल ओके आयो नि होइन, हाम्रो इमेज आइरहेछ नि यो डिभिजनमा फिट भएर आइरहेछ है। अब मैले यो डिभिजनलाई फिट नगराइकन मलाई के गर्नु छ त, अब मैले पहिला सुरुमा first thing is order now यहाँसम्म आइरहेछ, हाम्रो डिभिजन यति हो होइन, यसलाई मैले फिट गराउनु पर्छ। अब के गर्ने भने यहाँनिर जाने, तल जाऊ। सो अब यो चाहिँ सिएसएस फर के हो, फुड मेनुको लागि होइन। Let's see food मेनुमा के के छ। पहिला हामीले बक्सलाई डिफाइन गर्नु पर्यो होइन, फुड मेनुलाई नै डिफाइन गर्नु पर्यो होला नि। फुड मेनुमा चाहिँ अलिकति प्याडिङ राखिदिउँ है, हल्का प्याडिङ राखेपछि अलिकति अलिकति मिलेर आउँछ। सो यहाँ जाऊ, यहाँ डट फुड मेनु गर। फुड मेनुमा चाहिँ के गर्छु भने माथि कन्टेनरमा जति राखेको थिएँ त्यति राखिदिन्छु प्याडिङ है। सो त्यति गर। अब यो अलिकति केही चेन्जेस आउँछ होला यसमा है। एन्ड then after अब योभन्दा पछाडि हामीसँग के छ त फुड मेनुमा, योभन्दा पछाडि कन्टेनरलाई हामीले लेखिसकेको छ बक्स है। सो बक्सलाई मैले कति दिने त, let's go. बक्सलाई ठ्याक्क हाफमा आउनु पर्यो भनेर म एजम्सन गर्छु। सो बक्सको वेट चाहिँ डिफाइन गर 40%, ल 43% है। Let's check it कस्तो भयो। भयो 43%मा आयो होला नि होइन। यसलाई मैले फ्लोट लेफ्ट पनि गर्छु है बक्सलाई। फ्लोट लेफ्टले के काम गर्ने रे, लेफ्टमा लिएर आउने होइन। आयो होला नि होइन। हेर त यो बक्स आयो, त्योभन्दा मुनि बक्स 2, बक्स 3, बक्स 4। अब यहाँनिर यो स्पेस किन यस्तो भइरहेछ भने हामीले के गर्नुपर्छ त्यसको लागि, त्यो मेन्टेन गर्नलाई क्लियर फिक्स गर्नुपर्छ है। सो हामी index.html मा जाने। अब यो तिनटै बक्स, सबै बक्समा मलाई चाहिने कुरा यति नै हो, हुने यति नै हो कि होइन, इमेजै हुन्छ प्लस त्यति नै हुन्छ। सो मैले यसलाई नै कपी गरेर पेस्ट गरेँ, अनि बक्स 3लाई नै कपी गरेर पेस्ट गरेँ, अनि बक्स 4लाई नै कपी गरेर पेस्ट गरेँ। बक्सभन्दा भित्रको एलिमेन्ट सबै कपी गर्दै पेस्ट गर्दै गर्ने है। ल अनि योभन्दा पछि जतिवटा हाम्रो बक्सहरू छ होइन, सुन्ने है, यो हाम्रो बक्स क्लोज भन्दा मुनिपट्टि गएर टिप डट के गर्नुपर्छ, क्लियर फिक्स भन्ने एउटा डिभिजन राखिदियो। यति गरेपछि हाम्रो के हुन्छ भने यो ट्याक्क हामीले भने जस्तो आयो, आयो ठ्याक्क एउटा रोमा आयो कि आएन? आयो नि होइन। अब म यो बक्सलाई बोर्डर राख्छु अनि अलिकति चिनिन्छ क्या त्यो बक्स चाहिँ यो हो भनेर। ल यहाँ जाउँ, बोर्डर डिफाइन गर, 1 px solid red आयो। अब चाहिँ यो बक्सहरू छुट्टियो होला नि होइन, यो बक्स यो रहेछ, यो बक्स यो रहेछ भनेर बुझ्यो नि होइन। अब यो बिचमा स्पेस चाहियो मलाई, के गर्ने त? प्याडिङ राख्ने कि मार्जिन राख्ने? Let's check it. Margin राखौँ हल्का 1% राखौँ है त। अनि प्याडिङ पनि राखौँ, प्याडिङ चाहिँ राखौँ 2%। Let's check it कस्तो हुन्छ। ल भने जस्तै आयो, ठ्याक्क मिलेर आयो होला होइन, मिल्यो नि है। ल अब मिल्यो भनेपछि अब यो फोटोलाई पनि मैले के भनेको छु, साइडमा एउटा साइडमा मात्रै फोटो चाहियो मलाई होइन त। सो त्यो फोटोलाई एउटा साइडमा लिएर आउनु के गर्ने, हामीसँग के क्लास छ फोटोको लागि? हेर यहाँ गएर बक्सभित्र हेर, फोटोको लागि के रहेछ? बक्स इमेज हो। त्यही बक्स इमेजलाई विड्थ दियो, विड्थ चाहिँ कति 20% राख्ने। Let's check it कस्तो हुन्छ, ठिक छ। 20% राख्दा अलिकति मिले जस्तो देखियो। अब यो के भइदियो हुन्छ भने यो जुन छ नि यसको मैले अब अलिकति बढाउँछु यहाँनिर चाहिँ। त्यसको लागि क्लास के छ? यसको लागि क्लास बक्स डिस्क्रिप्सन भन्ने क्लास छ होला, हेर त बक्स डिस्क्रिप्सन भन्ने क्लास छ होइन। सो बक्स इमेजलाई यहाँ जो बक्स डिस्क्रिप्सन भन्ने क्लास राख। बक्स डिस्क्रिप्सन क्लासलाई चाहिँ म वेट दिन्छु 70% है। 20 र 70 ले कति भयो? 90 भयो होला होइन। अब 10% बाँकी छ, फ्लोट लेफ्ट भयो, मिल्यो। अब सबै कुरा हामीले सोचे जस्तै आयो, आयो होइन। अब यहाँ के चाहियो? बिचमा यहाँनिर चाहिँ स्पेस चाहियो होइन त। स्पेस चाहियो के को लागि भनेपछि यो के हो? हाम्रो डिस्क्रिप्सनको डिभिजन हो नि त होइन। यो डिस्क्रिप्सनको डिभिजनमा गएर अब अलिकति के राखौँ भने स्पेस राखौँ, मार्जिन चाहिँ left. Okay, so margin left भनेर स्पेसिफाई गरौँ यहाँनिर, मार्जिन लेफ्ट। यो चाहिँ कति पर्सेन्ट राख्ने त? 1% राखेर चेक गरौँ कस्तो आउँछ। चेन्ज भएन, 10% राखौँ, केही चेन्ज भएन। मार्जिन मात्रै राख्दा के हुन्छ? अब यहीँबाट चेक गर्छु म के गर्न मिल्छ। यहाँ हेर त, यहाँ के भइरहेछ भने त्यो H3 को जुन क्लास थियो नि त्यो व्हाइट भइरहेछ क्या। हाम्रो H1 H3 भित्र लेखेको कुरा यहाँनिर देखिरहेको छैनौँ हामीले है। सो अब त्यसलाई मेन्टेन गर्नु पऱ्यो, पहिला त्यो पनि लेखौँ है। H3मा जाउँ माथि, H3 को मैले अहिलेलाई कलरलाई हटाइदिएँ है। यो कलरलाई चाहिँ हामीले टेक्स्ट सेन्टर जस्तै बनाएको छ नि होइन, यहाँ कतातिर टेक्स्ट भनेर लेखाएको छ नि। ओके, यहाँ चाहिँ टेक्स्ट व्हाइट भनेर लेख, टेक्स्ट व्हाइट भनेर लेख। टेक्स्ट व्हाइटमा चाहिँ अब कलर राख्थ्यो व्हाइट, ठिक छ। अनि यो टेक्स्ट व्हाइट चाहिँ हामीलाई जहाँ चाहिएको थियो त्यहाँनिर युज गरौँ। कहाँ चाहिएको थियो? माथिपट्टि पिज्जाहरूलाई व्हाइट बनाएको थियो नि होइन, हो। सो त्यहाँ जाउँ, त्यो पिज्जाको क्लासहरूमा जाउँ, कहाँनिर छ? क्याटेगोरीमा होला है। फ्लोट टेक्स्ट होइन त, यहाँ भने होइन, टेक्स्ट व्हाइट, यसमा पनि टेक्स्ट व्हाइट राख, माथिल्लोमा पनि टेक्स्ट व्हाइट राख। यसले चाहिँ हाम्रो के गरिदिन्छ त? अँ जाने होइन नि, सँगै जाने। क्लास आज नलाई यति नै हो। सो टेक्स्ट व्हाइट पनि भयो है, भयो आयो। अब H3 पनि आयो माथि, त्यहाँभन्दा पछाडि माथिपट्टि व्हाइट टेक्स्ट पनि आयो है। अघिसम्म हाम्रो के भएको थियो भने यो H3 चाहिँ व्हाइट कलर भएर हामीले देखिरहेको थिएनौँ क्या। ल योभन्दा पछि बाँकी रहेको हामी भोलि सिक्छौँ है। भोलि त बिदा होला होइन?